8 वर्षपछि गुटमा फर्कँदै बाबुराम प्रचण्ड पछिको दोस्रो वरीयता पाउने। प्रहरी समायोजनलाई तत्काल सुरु गर्न प्रधानमन्त्रीलाई प्रदेशका गृहमन्त्रीहरूको आग्रह। डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्दै। कोशी बजेटप्रति सत्तारूढ सांसदहरू नै असन्तुष्ट। बढुवा हुन दुर्गम जानेहरू बढेपछि रोकियो खरिदारको सरुवा। गौतम बुद्ध जन्माउने मायादेवीको नाममा प्रसूति गृह खोल्नुपर्ने मन्त्री सुदन किराँतीको भनाई। भुटानी शरणार्थी प्रकरणमा उच्च अदालतमा प्रतिवादीहरूको बहस सकियो। बालकृष्ण खाँडको क्षेत्रमा पुगेर सभापति शेरबहादुर देउवाले भने उहाँले छिट्टै न्याय पाउनुहुन्छ। एमाले झुलाघाटबाट थालेको अभियानको तयारी पूरा। एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने। ओलीको पालामा बनेको सिंहदरबार कार्यालय प्रचण्डले गराए अवलोकन। कांग्रेस र कम्युनिस्टहरूले देश बर्बाद पारेको र लोकतन्त्र पनि रक्षा गर्न नसकेको उपेन्द्र यादवको आरोप। अधिकार खोसिए मधेस विद्रोह गर्ने र अलग देश बन्न सक्ने मधेसमा कांग्रेस सांसद यादवको चेतावनी। फिल्म निर्देशक निकेशले प्रेमिका अन्वीक्षासँग गरे विवाह। निमावितको लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक। 1,51,013 उत्तीर्ण। अमेरिका पठाइदिन्छु भन्दै 40 लाख माग, 15 लाख ठगेर फरार भएका दुईजना पक्राउ। देहीजातमा हराएका 15 बालबालिकाको उद्धार। ताप्लेजुङ बुधबार पनि बन्दको घोषणा। बिना खर्च 13 जोडीले 17 मिनेटमै गरे विवाह। टाउको दुखेर अस्पताल जचाउन गएका पुरुषको खप्परमा चपस्टिकको टुक्रा भेटियो। लाहुरे बन्ने सपना पूरा नभए पनि तेस्रो प्रयासमा रोडिज बने सञ्जीव राई। रुसी सेनामा सम्बन्ध रहेका 3 नेपालीको मृत्यु। र अन्डर 19 एसिया कपमा सहभागी हुने नेपाली टोली घोषणा। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल मंसिर महिनाको 13 गते बुधबार, नोभेम्बर 29 तारिक। आज पनि उपस्थित भइसकेका छौं। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले नेपाली समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई दोस्रो वरीयता दिने बारेमा छलफल थालेको छ। नेसपासँग पार्टी एकता गर्ने सहमतिपछि बाबुरामलाई अध्यक्ष प्रचण्डले दोस्रो वरीयता दिने आन्तरिक तयारी गर्नुभएको हो। अहिले माओवादीमा प्रचण्डपछि दोस्रो वरीयतामा नारायण काजी श्रेष्ठ रहेका छन्। उनी पार्टीका वरिष्ठ उपाध्यक्ष हुन्। 72 सालमा माओवादी छाड्दा प्रचण्डपछिको दोस्रो वरीयतामा बाबुराम नै थिए। प्रचण्डसँगको 3 दशकको सहकार्य तोडेर हिँडेका बाबुराम अहिले माओवादीसँग जोडिन आएपछि फेरि त्यही स्थान उनलाई दिन प्रचण्ड तयार देखिएका हुन्। बाबुरामले कम्युनिस्ट विचारधारादेखि नै माओवादीलाई भत्केको घरको संज्ञा दिँदै नफर्किने बाचा गरेका थिए। माओवादी छाडेपछि नयाँ शक्ति जसपा हुँदै नेसपामा आइपुग्दा पनि पार्टीमा जनाकर्षण गराउन नसकेपछि बाबुराम पुरानै घर फर्कने तयारी गरेका हुन्। माओवादीका एक पदाधिकारीले एकतापछि बाबुरामलाई अध्यक्ष प्रचण्डको दोस्रो वरीयता दिने बताएका छन्। प्रहरी समायोजनको माग गर्दै प्रदेशका गृहमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संघीय सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। मंगलबार प्रदेशका गृहमन्त्री, आन्तरिक मामिला तथा कानून मन्त्रीहरूको संयुक्त रूपमा भेटघाटमा यथाशीघ्र प्रहरी समायोजन गर्न माग गरेका हुन्। उनीहरूले प्रहरीको संरचना र कर्मचारी प्रदेशमा हस्तान्तरण नगर्दा प्रदेशको शान्ति सुरक्षामा प्रभावकारी हुन नसकेको भन्दै अविलम्ब प्रहरी समायोजन गरी शान्ति सुरक्षाको जिम्मेवारी प्रदेशमा तत्मा ल्याउन माग गरेका हुन्। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाई प्रदेशलाई अधिकार सम्पन्न बनाउन आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद डाक्टर स्वर्णिम वाग्लेलाई उपसभापति बनाउने भएको छ। राजसभाको विधानमा दुईजना उपसभापति रहने व्यवस्था छ। पार्टी गठनदेखि हालसम्म डोलप्रसाद अर्याल मात्रै उपसभापति छन्। अर्को उपसभापतिमा अर्थविद समेत रहेका वाग्लेलाई बनाउन लागि राजसभाका एक नेताको भनाइ छ। उनका अनुसार वाग्लेलाई उपसभापति बनाउने प्रस्ताव सभापति रवि लामिछानेले महोत्तरीको जलेश्वरमा जारी बैठकमा मंगलबार पेश गरेका हुन्। वाग्ले उपसभापति भएको औपचारिक घोषणा भने बुधबार मात्रै हुनेछ। पार्टीको वरीयतामा सभापति लामिछानेपछि अर्याल रहनेछन् भने त्यसपछि वाग्ले रहनेछन्। वरीयता निर्धारण अल्फाबेट अनुसार राखिने राजसपा स्रोतको भनाइरहेको छ। वाग्लेलाई उपसभापतिमा मनोनित गर्ने विषयमा छलफल गर्न शीर्ष नेताहरू बीच सोमबार साँझ छुट्टा छुट्टै बैठक बसेको थियो। राजसपाका एक नेताका अनुसार केही दिन अगाडि राजसपा प्रवेश गरेका डाक्टर नन्दन यादवलाई केन्द्रीय सदस्य बनाउने तयारी छ। धनुषाका यादव लोहियावादी पार्टी परित्याग गरेर कांग्रेसमा प्रवेश गरेका थिए। पार्टीको विधान अनुसार उपसभापतिको कार्यमा सभापतिलाई आवश्यक सहयोग गर्ने, सभापतिले प्रायोजन गरेको कार्य केन्द्रीय समिति र कार्य सम्पादन समितिले तोकेको कार्य गर्ने जनाइएको छ।
कोशी प्रदेश सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकमा आफ्नो योजना समावेश नगरेको भन्दै सांसदले असन्तुष्टि जनाएका छन्। असन्तुष्ट जनाउनेमा मुख्यमन्त्रीकै दल नेपाली कांग्रेस, नेकपा एमाले र राप्रपाका सांसद रहेका छन्। गत असारमा तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले ल्याएको बजेट अध्यादेश प्रतिस्थापन गर्न ल्याएको विधेयकमाथिको छलफलको क्रममा सांसदहरूले मुख्यमन्त्री केदार कार्कीप्रति असन्तुष्टि जनाएका हुन्। राप्रपा संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले मुख्यमन्त्रीले यसअगाडि गरेको सहमति उल्लङ्घन गरेको बताउनुहुन्छ। बजेट निश्चित केन्द्रमा केन्द्रित छ, हामीले दिएको योजनालाई व्यवस्था गरिएको छ। उहाँले भन्नुभयो, बजेट कसैको गोजीबाट मागेको कुरा होइन, आफ्नो झोलाबाट दिने जस्तो ठान्नु हुँदैन, उहाँको भनाइरहेको छ। मुख्यमन्त्रीले 25 लाख रुपियाँ भन्दा कमका योजना नराख्ने भनेर आफ्नो क्षेत्रमा साना बजेटको कटौती गरेको सिटौलाले बताउनुभयो। सरकारले फागुन मसान्तरसम्मका लागि राजपत्र अंकित द्वितीय श्रेणीका कर्मचारीहरू खरिदारहरूको सरुवा रोकेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आयोग सचिवालय र कार्यालयहरूलाई पत्रचार गर्दै सरुवा रोक लगाएको हो। निजामती कर्मचारीहरूको सरुवा तथा पदस्थापना सम्बन्धी संघीय मामिला मन्त्रालयले गर्दै आए पनि सम्बन्धित कार्यालय, मन्त्रालय र निकायहरूले आन्तरिक रूपमा नै आफ्नो इकाइमा कर्मचारी सरुवा गर्न सक्छन्। मन्त्रालयका अधिकारीका अनुसार लोकसेवा आयोगको वार्षिक कार्यतालिका बमोजिम नायब सुब्बा वा सोसरहको पदमा विज्ञापन प्रकाशित हुने खुल्ला प्रतिस्पर्धा तथा बढुवा समय पुस महिनासम्मको रहेको छ। तर लामो समयदेखि सुगम स्थानमा बस्ने र प्रतिस्पर्धा भन्दाको समय भन्दा ठिक अगाडि बढुवा मिलाउन मात्रै दुर्गममा जाने विकृति बढ्दै गएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मायादेवी प्रसूति गृह स्थापना गर्न संसारका बौद्ध मार्गीहरूलाई आग्रह गर्नुभएको छ। लुम्बिनीमा सरकारवालासँग कुरा गर्दै मन्त्री किराँतीले गौतम बुद्धको जस्तो संसारले चिनेको व्यक्ति जन्माउने आमाको सम्मानमा लुम्बिनीमा मायादेवी प्रसूति गृह सञ्चालनमा ल्याउनु पर्ने बताउनु भएको हो। किराँतीले भन्नुभयो, मायादेवीले गौतम बुद्धलाई माइत जाने क्रममा जन्माउनुभयो। गौतम बुद्धलाई जन्माउने क्रममा उहाँको निधन भयो। सायद त्यतिबेला प्रसूति गृह भइदिएको भए उहाँको अकालमा निधन हुने थिएन होला। त्यसैले उहाँको सम्मानमा लुम्बिनीमा प्रसूति गृह सञ्चालनमा ल्याउनुपर्छ। किराँतीले अगाडि भन्नुभयो, यसको लागि अर्को फाइदा भनेको गौतम बुद्धको जन्मस्थानमा सन्तान जन्माउने कतिको रहर हुन्छ त्यो पनि पूरा हुन्छ, उहाँको दावी छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा उच्च अदालत पाटनमा प्रतिवेदनहरूका तर्फबाट बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतले सुनवाईको थुन्सेको बहस आदेश विरुद्धको पुनरावलोकन निवेदन प्रतिवादीहरूको तर्फबाट बहस सकाएको हो। गत सोमबारदेखि उच्च अदालत पाटनमा न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा जारी सुनवाईमा मंगलबार पूर्व उपप्रधानमन्त्री तथा एमालेका निलम्बित नेता टोपबहादुर रायमाझी सहित चारजना प्रतिवादीहरू तर्फबाट बहस भएको हो। बुधबार सरकारी वकिलको तर्फबाट जवाफी बहस हुने अदालतका उपरजिस्ट्रार तथा प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिनुभयो। मंगलबार रायमाझी सहित रामशरण केसी, केशव तुलाधार र सागर राईका तर्फबाट कानून व्यवसायीले प्रतिपक्षमा बहस सकाएका हुन्। सबै पक्षको बहस नसकिएपछि इजलासले मंगलबार मुद्दा हेर्दा हेर्दैमा राखेको छ। बुधबार सरकारी पक्षको बहस सकिएपछि निवेदन प्रतिवेदन कानूनी व्यवसायीहरूले जवाफ दिने गर्नेछन्। जवाफी बहसपछि पूर्णावलोकन निवेदनको फैसला आउनेछ। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली भुटानी शरणार्थी प्रकरणमा जेलमा रहेका कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले छिट्टै न्याय पाउने दावी गर्नुभएको छ। नेता खाँडले गृह जिल्ला रूपन्देहीमा पार्टीको जिल्ला सम्मेलनमा सभापति देउवाले अदालतमा विचाराधीन मुद्दामा धेरै बोल्न नहुने र उचित पनि नहुने उल्लेख गर्दै नेता खाँडले न्याय पाउनेमा आफू विश्वस्त रहेको र त्यो समय छिट्टै आउने बताउनु भएको छ। उहाँले न्याय पाउनुहुन्छ, वकिल साथीहरू लागिरहनु भएको छ। अदालतमा विचाराधीन विषयमा धेरै बोल्नु राम्रो हुँदैन, देउवाले भन्नुभयो। देउवाले भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि पहल गर्ने बताउनु भएको छ। विमानस्थल सञ्चालनका लागि सरकार र सरकारवालाका सबै पक्षसँग परामर्श गर्ने उहाँको भनाइरहेको छ। यहाँको विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने पूर्वाधार तथा कार्यालयहरू कुनै पनि खुलिएका रहेनछन्। सभापति देउवाले भन्नुभयो, काठमाडौँ गएर विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउनका लागि सरकार र सम्बन्धित मन्त्रालय सरकारवालालाई बोलाएर कुरा गर्छु। सभापति देउवाले विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याए त्यहाँबाट अन्तर्राष्ट्रिय विमान उडाइने बताउनुभयो। नेकपा एमाले बिहिबारबाट थाल्ने झुलाघाट चिवा भन्ज्याङ विशेष अभियानको तयारी पूरा भएको छ। एमाले सुदूरपश्चिम प्रदेश कमिटिले मंगलबार धनगढीमा पत्रकार सम्मेलन आयोजना गर्दै बैतडीको झुलाघाटबाट सुरु हुने विशेष अभियान भनिएको पदयात्राको तयारी पूरा भएको जानकारी गराएको हो। एमाले केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज छविलाल विश्वकर्माले विशेष अभियानको सबै तयारी पूरा भएको जानकारी दिनुभएको हो। विश्वकर्माले पार्टी अध्यक्ष केपी शर्मा ओली अभियानको उद्घाटनका लागि मंगलबार नै धनगढी पुग्ने बताउनु भएको थियो। उहाँका अनुसार ओलीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू धनगढी पुगेका छन् भने उपाध्यक्ष युवराज ग्यावली, अप्सरा लक्ष्मी साके, रामबहादुर थापा, महासचिव शंकर पोखरेल, उपमहासचिव विष्णु रिमाल लगायतका नेताहरू बुधबार जाने कार्यक्रम रहेको छ। पार्टी केन्द्रीय पदाधिकारीहरूका नेताहरू पनि बुधबार धनगढीबाट बैतडीतर्फ प्रस्थान गर्ने एमाले जनाएको छ। बिहिबार ओलीले झण्डा अनावरण गरेर पदयात्राको उद्घाटन गर्ने सचिव छविलाल विश्वकर्माको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भर्खरै पुनर्निर्माण सकिएर सञ्चालनमा आएको सिंहदरबारको पश्चिमतर्फको भवनको अवलोकन गर्नुभएको छ। 72को भूकम्पपछि क्षति पुगेको यो भवन प्रबलीकरण रेट्रोफिटिङ गरी केही दिन अगाडिबाट सञ्चालनमा आएको हो। सिंहदरबारमा प्रधानमन्त्री कार्यालयभित्रको आर्ट ग्यालरी दुवै नेताहरूको संयुक्त रूपमा अवलोकन भएको छ। आफ्नो पालामा नयाँ डिजाइनसहित पुनर्निर्माण गरे पनि बस्न नपाएको कार्यालय उहाँले प्रचण्डसँगै अवलोकन गर्नुभएको हो। मध्य पहाडी यात्रामा निस्कन अगाडि प्रधानमन्त्रीसँग भेट गर्न सिंहदरबार पुगेका ओलीलाई प्रचण्डले नयाँ कार्यकक्ष र कार्यालय भवनको अवलोकन गराउनु भएको हो। ओलीको पालामा निर्मित अत्याधुनिक कार्यालयको उद्घाटन भने प्रचण्डले गर्नुभएको थियो। अहिले प्रधानमन्त्री कार्यालय त्यहीँबाट सञ्चालनमा आएको छ। ओलीलाई मुख्य सचिव वैकुण्ठ अर्यालले ब्रिफिङ गर्नुभएको थियो। ओलीले बाहिर र भित्री कक्षहरूको 3D animation सहितको भवनको अवलोकन गर्नुभएको हो। युरोपेली शैलीमा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले आवश्यक सामग्री बेलायतबाट झिकाएर आफ्नो निजी निवासको रूपमा सिंहदरबार बनाएका थिए। भूकम्पपछि त्यो भवन भत्काउने या मर्मत गर्ने विषयमा विवाद भएकाले पुनर्निर्माणको काम रोकिएको थियो। तर पुरातात्विक महत्व कायम हुने गरी सिंहदरबारको प्रबलीकरणका लागि तत्कालीन प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको थियो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले कांग्रेस र कम्युनिस्टहरूले देश बर्बाद पारेको आरोप लगाउनु भएको छ। महोत्तरीको एक डरामा आयोजित जसपा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, बहुदलीय व्यवस्था आएपछि 34 वर्षसम्म कांग्रेस र कम्युनिस्टले शासन गर्यो, तर देशको तरक्की हुन सकेन। यसको जिम्मेवार कसले लिन्छ? अध्यक्ष यादवले बहुदलीय व्यवस्था आउनु अगाडि देश बर्बाद पारेको जिम्मा राजतन्त्रले र त्यसपछिको जिम्मा कांग्रेस कम्युनिस्टले लिनुपर्ने बताउनु भएको छ। कांग्रेस र कम्युनिस्टमाथि आक्रोश पोख्दै उहाँले भन्नुभयो, शिक्षा बर्बाद भयो, उद्योग धन्दाहरू बन्द भए, कृषि र स्वास्थ्य संस्था बर्बाद भएको छ, वन जंगल विनाश भयो। उहाँले कांग्रेस र कम्युनिस्टले शासन गर्दा देशमा भ्रष्टाचार, कमिसन तन्त्र, लुटतन्त्र र अपराध मात्रै बढेको बताउनुभयो। 34 वर्षमा देशले तरक्की गर्न नसकेको र अहिले पनि तरक्कीको सम्भावना नभएको उहाँले जोड दिनुभयो। नेपाली कांग्रेस मध्य प्रदेश सदस्य राम सरोज यादवले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध प्रहार भयो भने विद्रोह गर्ने चेतावनी दिनुभएको छ। प्रदेशसभा बैठकमा बोल्दै सांसद यादवले व्यवस्थामाथि आन्दोलनलाई पृथकतावादीहरूको संज्ञा दिनुभएको छ। उहाँले भन्नुभयो, अधिकार खोज्न खोजियो भने विद्रोह हुन्छ। सारा मधेसै विद्रोह गर्यो भने देश अलग हुन सक्छ। तथाकथित बुद्धिजीवीहरू भन्छन् संघीय देश कंगाल हुने भयो। सांसद यादवले भन्नुभयो, स्वघोषित विद्वानहरू भन्दैछन् संघीयता हट्नुपर्छ। यस्ता आवाजहरू पृथकतावादी आवाज हो, उहाँको भनाइ छ। फिल्म निर्देशक निकेश खड्का वैवाहिक जीवनमा बाँधिएका छन्। उनले मंगलबार काठमाडौँ 32 पुतली स्थित राम मन्दिरमा प्रेमिका अन्विषा खड्कासँग विवाह गरेका हुन्। विवाह समारोहमा दुवैतर्फका आफन्त र सीमित साथीभाइको सहभागिता रहेको थियो। उनीहरूले एक वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। रातोपुल घर भएकी अन्विषा विद्यार्थी हुन्। उनी फिल्म अध्ययन गरिरहेकी छन्। निकेश सीतापाइला निवासी हुन्। थुप्रै म्युजिक भिडियोमा निर्देशन गरेका निकेशले जिन्दगी रक्स, फाटेको जुत्ता, चपली हाइट 3 फिल्म निर्देशन गरेका छन्। उनको रिसेप्सन पार्टी भने आगामी शनिबार राखिएको छ। शिक्षक सेवा आयोगले निमावि तह लाइसेन्स परीक्षाको नतिजा प्रकाशित गरेको छ। कार्तिक 18 गते लिएको परीक्षाको नतिजा सार्वजनिक भएको हो। सार्वजनिक गरिएको नतिजा आयोगको वेबसाइटसँगै एसएमएसबाट समेत हेर्न सकिने आयोगले जनाएको छ। निमावि तह लाइसेन्सका लागि देशभरबाट 1,51,012 परीक्षार्थीले परीक्षा दिएका थिए, जसमा 13,007 जनाले परीक्षा उत्तीर्ण गरेका छन्। कोशी प्रदेशबाट 24,039 परीक्षामा सहभागी भएका थिए, जसमा 2,130 जना उत्तीर्ण भएका छन्। त्यसमध्ये मध्य प्रदेशबाट 22,555 परीक्षार्थी सहभागी थिए, जसमा 1,641 जना उत्तीर्ण भएका छन्। बागमती प्रदेशबाट 17,651 परीक्षामा सहभागी थिए, जसमा 2,002 जना पास भएका छन्। गण्डकी प्रदेशबाट 11,897 जनाले परीक्षा दिएकोमा 1,152 उत्तीर्ण भएका छन्। लुम्बिनी प्रदेशमा 29,230 जनाले परीक्षा दिएकोमा 2,863 उत्तीर्ण भएका छन्। कर्णालीमा 24,154ले परीक्षा दिएकोमा जम्मा 1,574 जना उत्तीर्ण भएका छन्। सुदूरपश्चिम प्रदेशमा 21,186ले परीक्षा दिएकोमा जम्मा 1,672 उत्तीर्ण भएका छन्।
अमेरिका पठाइदिन्छु भनी 15 लाख रुपियाँ ठगी गर्ने काठमाडौँ महानगरपालिका 14 बस्ने विशाल श्रेष्ठ र शान्ति श्रेष्ठ पक्राउ परेका छन्। चन्द्रबहादुर राउतलाई अमेरिका पठाइदिने र त्यही मासिक 3 लाख रुपियाँको कमाई हुन्छ भन्दै दुई जनाले 40 लाख रुपियाँ मागेका थिए। उनीहरूले पीडित राउलबाट पटक पटक गरेर 15 लाख रुपियाँ लिएर फरार भएका थिए। ठगी गर्ने विशाल श्रेष्ठ र शान्ति श्रेष्ठलाई मंगलबार कोटेश्वरबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताचल काठमाडौँ पठाइएको छ। सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध शक्तिपीठ मिलौली भगवती मन्दिरमा लागेको मेला देहीजातमा हराएका 15 बालबालिकाको उद्धार गरिएको छ। मणिलेक माविको जुनियर रेडक्रस सर्कलले ती बालबालिकाको उद्धार गरेको हो। हराएका बालबालिकाको खोजी र उनका आफन्तहरूलाई बुझाएको जुनियर रेडक्रस सर्कलका सचिव भूपेन्द्र भट्टले बताएका छन्। यसैगरी शिविरबाट 150 जना प्राथमिक उपचार गरिएको पनि मणिलेक माविका शिक्षक रमेश पोखरेलको भनाइरहेको छ। पक्राउ परेका आफ्ना कार्यकर्ता रिहा नगरिएको भन्दै पहिचानवादी पक्षले बुधबारका लागि ताप्लेजुङ बन्दको घोषणा गरेको छ। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै पहिचान पक्षधर समूहले बन्दको घोषणा गरेको हो। विज्ञप्ति अनुसार ताप्लेजुङमा बजार पसल तथा यातायात बन्द हुने उल्लेख भएको छ। नेकपा एमाले सचिव एवं प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराई र एमाले पोलिट ब्युरो सदस्य प्रदेशसभा सदस्य तिल कुमार मेनाङ्बो विरुद्ध शान्तिपूर्ण आन्दोलन गर्ने क्रममा पक्राउ परेका आफ्ना कार्यकर्ता रिहाईको नगरेको कारण आन्दोलनलाई थप सशक्त बनाउनु परेको सो समूहले उल्लेख गरेको छ। आन्दोलनरत पक्षमाथि नै हमला गर्ने एमाले कार्यकर्तालाई पक्राउ गरी कारवाही गर्नुको सट्टो उल्टै आन्दोलनरत पक्षका कार्यकर्ता पक्राउ गरी मुद्दा चलाउने प्रहरी प्रशासनको गलत नियत भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पण्डाला मुनि मानिसको भिड छ। पण्डाला भित्रै दरबार साहेब भनिने दुई तले संरचना बनाइएको छ। फुलै फुलले सजाइएको दरबार साहेबको माथिल्लो तलामा सन्त कबीर र गरीबदास महाराजको तस्बिर छ। त्यसमुनि रामपाल महाराजको तस्बिर छ। दरबार साहेब मुनि 13 जोडी दुल्हा दुलही लहरै बसेका छन्। यहाँ तिनीहरूको रैमणी हुँदैछ। भारतमा विवादित सन्त रामपाल महाराजका अनुयायीहरू विवाहलाई रमैडी भन्छन्। यी 13 जोडीको रमैडीमा मानिसहरूको घुइँचो छ, तर बाजागाजा न त केही नै छ, बिहेको अरू तामझाम नै। रमैडी हुने जोडीका परिवार र आफन्तजनहरू दर्शक दीर्घामा छन्। दरबारको दुवैतर्फ गरीबदास महाराजको अमर बाणीको अखण्ड पाठ भइरहेको छ। यो दृश्य सोमबार मिथिला नगरपालिका अवस्थित सतलोक आश्रममा देखिएको दृश्य हो। विवाह हुँदै गरेको थियो। मिथिला परम्परा अनुसार हुने बिहेमा विधि व्यवहार थिएन। न बिहेमा मण्डप थियो, न त बिहे गराउने पण्डित थिए। बिहे गर्ने जोडीहरू लहरै बसेका थिए र रामपालबाट दीक्षित एक अनुयायीले दुल्हा दुलहीका हातमा रामपालद्वारा लिखित जिने की राह नामक एक एकवटा किताब दिए। कुनै किताब हिन्दी भाषामा लेखिएका थिए त कुनै नेपाली भाषामा अनुदित थिए। अनुयायीहरूका अनुसार यस किताबमा समाजको व्याप्त कुरीतिको पर्दाफाश गर्दै त्यसको अन्त्यको उपायहरू लेखिएको छ। किताब दिने व्यक्ति नै दुल्हा दुलहीका हातमा रातो रक्षासूत्र बाँधिदिए र जो जोडीको रक्षाको प्रतीक मानिन्छ। लगत्तै माइकमा सन्त गरीबदासले रचना गरेको असुर निकन्द रमैडी मन्त्र बजाइयो। मन्त्र रामपालकै आवाजमा थियो। यो मन्त्र लगातार 17 मिनट बज्यो। रमैडीमा बसेका जोडीले पनि मन्त्र उच्चारण गरे। यसरी धनुषाको मिथिला नगरपालिका 2 स्थित सतलोक आश्रममा 20 मिनटमा हाराहारीमा 13 जोडीको रमैडी अर्थात् विवाह सम्पन्न भयो। बिहा सकिएको घोषणा पनि माइकबाटै भयो। दुल्हा दुलहीका लागि साधारण लुगा बाहेक अरू केही पनि खर्च भएन। रमैडीमा दुल्हाका आमा बुबा खोजिएनन्, न त नाचगान नै भयो, न त भोज नै। न विवाहित जोडीहरूले केही बेर फोटो खिचाए र आफन्तको साथमा घर गएका थिए। भियतनामका एक पुरुषलाई अचकाली टाउको दुख्न थाल्यो। गएको 5 महिना यता खपि नसक्नु टाउको दुखाइको साथमा ती पुरुषले दृष्टि नै गुमाए। नाकबाट सिगान बग्ने क्रम पनि रोकिएन। समस्या बढ्दै गएपछि ती व्यक्ति भियतनामको क्वाङ बिन्हा प्रान्त स्थित दोङहाई सहरमा रहेको क्युबा फ्रेन्डसिप अस्पतालमा भर्ना भए। सिटी स्क्यान गर्ने क्रममा नाम नखुल्याइएका ती पुरुषको नाक सुन्निएको पाइयो। नाकबाट मासतिर दुई बाहिरी वस्तुहरू तेर्सिएको देखिएको थियो। राम्ररी जाँच्ने क्रममा थाहा भयो कि ती वस्तु चपस्टिकको टुक्रा थियो। मस्तिष्कभित्र चपस्टिकको दुईवटा टुक्रा कसरी छिरे, यो प्रश्न डाक्टरहरूलाई त वाल्ल पारेकै थियो नि। ती युवक झनै रणभुल्लमा परे, तर केही बेरपछि उनले 5 महिना अगाडिको एउटा घटना सम्झे। एक रात बाहिर खानपिनका लागि गएको बेलामा अर्को व्यक्तिसँग उनको भनाभन मात्रै होइन, हातपात नै भएको थियो। घाइते भएर अस्पतालको आकस्मिक कक्षमा पुगे, तर अस्पतालमा डाक्टरले उसको नाक घाउ राम्रोसँग सफा नगरी घाउ सिएर पठाएछन्। यो घटनामा अर्को व्यक्तिले आफ्नो नाकभित्र चपस्टिक घुसाइदिएको हुन सक्ने पनि आफूलाई यसकारण स्मरण नभएको पनि ती बिरामी बताउँछन्। सबै विकल्पबारे सोच विचार गरेपछि डाक्टरहरूको टोलीले नाकको प्वालबाट एन्डोस्कोपी सर्जरी गरेर चपस्टिकको टुक्रा निकालिदिए। अहिले ती व्यक्तिको अवस्था स्थिर रहेको र अस्पतालबाट डिस्चार्ज भइसकेको बताइएको छ। नाकभित्र चपस्टिकको टुक्रा भेटिनु तपाईहरूले सोचे भन्दा दुर्लभ घटना होइन। केही वर्ष यता ताइवानमा दिदीबहिनीबीच भनाभन र कुटाकुट हुने क्रममा एक युवतीको मस्तिष्कमा आरपार चपस्टिकले छेडेको थियो। झगडाको क्रममा ती व्यक्तिको नाकभित्र पनि चपस्टिक छिरेको हुन सक्छ। खोटाङका तन्नेरी सञ्जीव राईले हिमालय रोडी सिरिज 5 को उपाधि जिते। उनीबाट सिक्न सकिने के कुरा हो भने पटक पटक असफल भए पनि हार मान्नु हुँदैन। रोडिजकै तेस्रो चौथो सिरिजको फिजिकल अडिसनबाट नै बाहिरिएका सञ्जीव पाँचौं सिजनमा भने च्याम्पियन बनेका छन्। उनको जीवनको पटकथा यसरी लेखिएको छ कि धेरै पटकको प्रयासपछि पनि उनले सफलता चुने। लाहुरे बन्नका लागि दुई पटक भिडेका उनी त्यसमा पनि फेल भए। प्रयास गर्दा गर्दै उमेर पनि ढल्कियो। त्यसपछि उनी संगीतमा लागे। उनले 4 हिपहप गीत सार्वजनिक गरेका छन्। सँगै शारीरिक कुशलतालाई पनि उनले रोडिजको माध्यमबाट अगाडि बढाए। उनको यो अनुभव युवा पुस्ताको लागि अनुकरणीय हुन सक्छ। च्याम्पियनसिप बनिसकेपछि सञ्जीवले भने तेस्रो प्रयासमा रोडिजको च्याम्पियन बने। लाहुरे बन्ने सपना तुहे पनि यो सपनाले भने साकार पाएको छ, यसमा खुसी छु, उनको भनाइ छ। रुसी सेनामा सम्बन्ध रहेका 3 नेपालीको मृत्यु भएको छ। युक्रेनसँगको युद्धको क्रममा उनीहरूले ज्यान गुमाएको मस्को स्थित नेपाली राजदूतावासले जनाएको छ। नेपाली दूतावासले परराष्ट्र मन्त्रालयलाई पठाएको पत्र अनुसार मृत्यु हुनेमा स्याङ्जाका प्रितम कार्की, दोलखाका राजकुमार रोका र इलामका गंगराज मोक्तान रहेका छन्। उनीहरूको गत 15 नोभेम्बर कार्तिक 29 मा मृत्यु भएको हो। रुसी सेनाले नेपालीहरूलाई आफ्नो सहयोगीको रूपमा राखेका थिए। रुसका लागि नेपाली राजदूत मिलन तुलाधारले नेपाली मारिएको घटनाको रुसी सेनामा विस्तृत सोधखोज भइरहेको जानकारी दिएका छन्। रुस र युक्रेन बीचको युद्धका क्रममा केही नेपालीहरू पनि रहेको सूचना बाहिर आइसकेको बेलामा ती नेपाली मारिएकै घटना सार्वजनिक भएको हो। रुस युक्रेन युद्धमा रुसको पक्षबाट लड्न झण्डै 200 नेपालीहरू रहेको अनुमान गरिएको थियो। अन्य केही पनि सम्पर्कविहीन रहेको सूचनामा उल्लेख छ। आसन्न एसएससी अन्डर 19 एसिया कपमा सहभागी हुने नेपाली क्रिकेट टोली घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार देव खनालको कप्तानीमा 14 सदस्यीय राष्ट्रिय टोली घोषणा गरेको हो। टोलीको सदस्यमा अर्जुन कुमार, आकाश त्रिपाठी, दीपक प्रसाद डुम्रे, हेमन्त धामी, गुलसन झा, दिपेन्द्र प्रसाद कणेल, विशाल विक्रम केसी, सुभाष भण्डारी, दीपक बोहरा, उत्तम रागु थापा मगर, विपिन रावल, तिलक राज भण्डारी र आकाश चन्द रहेका छन्। युएमा डिसेम्बर 8 देखि हुने प्रतियोगिताको पहिलो चरणमा नेपालले भारत, पाकिस्तान र अफगानिस्तानसँग खेल्नेछ। हौस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।